अपना माई से कहलक माई हमरा बाहर ले जाना तो मर जान।
वीरगंजमा कैदीको मृ*त्यु, जेल र अस्पताल प्रशासनमाथि प्रश्न। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन। नारायणी अस्पतालमा उपचारका क्रममा एक कैदीको मृ*त्यु भएपछि उत्पन्न तनाव व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालय पर्साले छानबिन समिति गठन गरेको छ। बिहान जेलभित्र व्यायाम गर्ने क्रममा कैदी राहुल तुहारा अस्वस्थ भएपछि नारायणी अस्पताल पुर्याइएका थिए। चिकित्सकहरूले थप उपचारका लागि अन्यत्र रेफर गर्न सिफारिस गरे पनि जेल प्रशासन र प्रमुख जिल्ला अधिकारीले समयमै लैजान अनुमति नदिँदा उपचारमा ढिलाइ भई तुहाराको मृ*त्यु भएको परिवारजनको आरोप रहेको छ। यो घटनापछि मृतकका आफन्त र स्थानीयले अस्पताल बाहिर प्रदर्शन गर्दै जेल प्रशासन र अस्पतालको लापरवाही भएको भन्दै विरोध जनाएका छन्। यसले परिस्थितिलाई थप गम्भीर बनाएको थियो। स्थिति नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय पर्साले सहायक प्रमुख जिल्ला अधिकारी बाबुलाल रेग्मीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिमा मानव अधिकार कर्मी, प्रहरी, अस्पताल प्रशासनका प्रतिनिधि र मृतक परिवारका सदस्यको समेत प्रतिनिधित्व गरिएको छ। समितिले 15 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाई प्रतिवेदन बुझाउने नारायणी अस्पताल प्रशासनले भने आफूहरूले सक्दो उपचार गरेको र तत्कालै रेफर गर्न सिफारिस गरिएको दावी गर्दै आएको छ। समितिको प्रतिवेदनले नै तुहाराको मृ*त्युमा लापरवाहीको संलग्नता थियो कि थिएन भन्ने बारे अन्तिम निष्कर्ष दिने पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
एक्सर्साइज गरिरहेको बेलामा चाहिँ एकजना कैदीबन्दी चाहिँ एक्कासी चाहिँ बान्ता भयो एकदम। त्यसपछि उहाँ चाहिँ श्वास सास गरेर चाहिँ श्वास प्रश्वासको समस्या देखिसकेपछि तत्काल उपचारको लागि चाहिँ नारायण हस्पिटल पठाइएको थियो। नारायण हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको सम्बन्धमा जुन हिसाबले त्यहाँनिर चाहिँ आफन्तहरूले प्रदर्शन गर्नुभएको थियो, त्यो सम्बन्धमा त्यो प्रदर्शन गर्ने आफन्तहरू, कारागार प्रशासन, जिल्ला प्रशासन, प्रहरी, मानव अधिकार कर्मीहरू, त्यसपछि उहाँको आफन्तहरू, जनप्रतिनिधि बसेर त्यहाँ एउटा चाहिँ मिटिङ भएको थियो। मिटिङमा चाहिँ एउटा के भयो भन्दाखेरि त्यो जुन उनी घटना भइहाल्यो, त्यो घटनाका सम्बन्धमा उपचारका सम्बन्धमा कहीँ कतै केही कमी कमजोरी भएका छन् भने त्यो सम्बन्धमा छानबिन गरेर प्रतिवेदन पेस गर्ने र त्यो प्रतिवेदनका आधारमा चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले एउटा सहमति भएको छ। त्यसमा चाहिँ 6 सदस्यीय चाहिँ छानबिन समिति गठन भएको छ। उनीहरूको प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली गठन भएको छ। त्यो टोलीले दिएको प्रतिवेदनको आधारमा चाहिँ त्यसपछि अरू के फर्दर के गर्नुपर्ने त्यो प्रतिवेदनको आधारमा गर्ने भन्ने एउटा सहमति भएको छ। त्यसपछि दोस्रो चाहिँ अब जुन कानुनी प्रक्रिया अनुसारको चाहिँ लास व्यवस्थापन, पोस्टमार्टम लगायतका क्रियाहरू सम्पन्न गरेर चाहिँ अगाडि बढ्ने भन्ने भएको छ। त्यो दुईवटा सहमति भएको छ। त्यसपछि अहिले सबै नर्मल भइसकेको छ। पोस्टमार्टम प्रक्रिया सुरु भएको छ र अहिले सामान्य छ अवस्था। जेलरको लापरवाहीले भन्ने चाहिँ कुरा उठाउनु भएको छैन। उहाँको भनाइ चाहिँ उपचार चाहिँ त्यहाँनिर नारायण हस्पिटलमा चाहिँ उपचारमा अलिक ढिला सुस्ती भयो र अर्को ठाउँमा लाने भनेको थियो, लान भएन भन्ने कुराहरू उठाउनु भएको थियो। त्यो सम्बन्धमा चाहिँ त्यही ढिला सुस्ती किन भयो अथवा अर्को हस्पिटलमा किन लगिएन भन्ने सम्बन्धमा चाहिँ छानबिन गर्ने भन्ने हो। र त्यहाँ पहिला आइसियु थिएन भन्ने चाहिँ पछि फेरि आइसियु खाली गरेर त्यही उपचार गर्ने भन्ने भएको कारणले त्यहाँ अलिकति कन्फ्युजन भएको छ। त्यो पनि क्लियर गराएको छ र बाँकी कुरा छानबिनपछि नै आउँछ।
हम उनकर भाई एगो उनकर कह के उनकर चाचा बाड़ उ आयल रहा तो देखो हमर भतीजा हटे। तो हमें कहीं हम भीतर तो पुलिस तो भीतर रूम के चेक ना कर डॉक्टर तो कहनी सन ये आदमी देखा घाव फेंके तो मुंह में तो डॉक्टर कहता इंजेक्शन देलक नहीं। ओकरा बाद पुलिस कहता ना हम लोग एकरा बाहर ले पुलिस कहता ना जब तक रेस्क्यू पूरा ना हो जब तक ना ले जाए हम पुलिस के जबरदस्ती ढकेल के ओकरा के ले जाके पेट पर रखनी हम। कहदम चाचा हमरा के बाहर जाना ना तो मर जान। अपना माई से कहलक माई हमरा के बाहर ले जाना तो मर जान। ओकरा बाद आँख में लोर गिरल का लगई ओकर डेड होल का पूरा हमरा पास वीडियो बाटे।
पुलिस प्रशासन जाए नहीं के। पुलिस प्रशासन जाए नहीं के।
ओकर 23 बरस लगभग उम्र होई।
आ कौन अपराध?
मुदा फाट मेरो ल मर्डर के।
हम कहत ना बाबू चिल्ला तारा मुंह में गाछ पीरा तला नाक में गाछ पीरा तला आ छतिया त है करत है करत है बाबू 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 के नाक में मुंह में मुंह निकलता।
अपने भी संगे आइरहने उनका। देखनी हो पुलिस की डॉक्टर। उनकर के आई अपने? उनकर मम्मी।
जिन्दगी बर्बाद करियन भगवान मार ओकर जिंदगी बर्बाद करियन भगवान।